अर्थमन्त्रीमा पुन आएसँगै सेयर बजारमा निरन्तर वृद्धि। आज 58.5 अङ्कमाथिले बढेसँगै परिसूचक 2100 अङ्कमाथि उक्लियो। कारोबार रकममा समेत बढोत्तरी। स्पन्ज आइरन र बिलेट्सको भन्सार महसुल एवं अन्तःशुल्कका विषयमा अध्ययन गर्न संसदीय समितिद्वारा उपसमिति गठन। सुर्तीजन्य पदार्थको उत्पादन प्रतिबन्ध लगाउन सांसदहरूको माग। र अघिल्लो सरकारले गति लिन नसकेका कारण सरकार पुनर्गठन गर्नु परेको भन्ने प्रधानमन्त्रीको भनाई कांग्रेसद्वारा खण्डन। कांग्रेसकै कारण शिथिल अर्थतन्त्र लयमा फर्किएको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लगातारको वृद्धिसँगै सेयर बजार 2100 अङ्कबाट माथि उक्लिएको छ। अर्थ मन्त्रालयको जिम्मा बर्षमान पुनले लिएसँगै बढ्न थालेको बजारमा आज मङ्गलबारको वृद्धिसँगै 2100 अङ्कबाट माथि उक्लिएको हो। आज सेयर बजार मापन गर्ने नेप्से परिसूचक 58.58 अङ्कले बढेर 2111.24 अङ्कमा उक्लिएको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.85% बढेको हो। अर्थ मन्त्रालयको जिम्मा बर्षमान पुनले लिएसँगै नेप्से परिसूचक लगातार बढिरहेको छ। त्यसमा पनि अर्थमन्त्री पुनले सोमबारै पुँजी बजारमा देखिएको समस्या समाधान गर्न सुझावसहित कार्ययोजना 7 दिनमा पेश गर्न नियामक निकायलाई निर्देशन दिनुभएपछि नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। अर्थमन्त्रीको निर्देशनले सेयर लगानीकर्ताहरूको मनोबल उच्च भएको जानकारहरूको भनाइ छ। यता आज नेप्से परिसूचक उच्च अङ्कले बढ्दा कारोबार रकम र सेयर सङ्ख्या समेत बढेको छ। दिनभर कुल 305 कम्पनीको 1,06,09,000 किता सेयर 4 अर्ब 55 करोड 16 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 62 करोड रुपियाँले बढी हो। आइतबार जम्मा 70,43,000 किता सेयर 2 अर्ब 92 करोड 27 लाख रुपियाँमा सीमित भएको थियो। आज बजार उच्च अङ्कले बढेको दिन लघुवित्त समूहको परिसूचक 5.05% बढेको छ। फलस्वरूप 5वटा लघुवित्त कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यसरी सर्किट लाग्नेमा जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड, विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड छन्। यस दिन जीवन बिमा समूहको परिसूचकमा पनि चमक देखिएको छ। जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 5.44%ले बढेको छ। यस्तै होटल र पर्यटन समूहको परिसूचक करिब 4%ले बढ्दा वाणिज्य बैङ्क र निर्जीवन बिमा समूहको परिसूचक पनि 3% भन्दा धेरैले बढेको छ। विकास बैङ्क, वित्त र उत्पादनमूलक समूहको परिसूचक 2% भन्दा धेरैले बढ्दा लगानी, म्युचुअल फन्ड, अन्य र व्यापार समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। सबै समूहको परिसूचकमा हरियाली छाउँदा जलविद्युत समूहको परिसूचक भने 1%को हाराहारीमा मात्रै बढेको छ। सरकारले आगामी वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैङ्कको 57औं वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री बर्षमान पुनको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले आगामी वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैङ्कको 57औं वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री पुनको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउन स्वीकृति दिएको हो। बैठकले कालीगण्डकी रिडी 132 केभी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय पनि गरेको छ। मङ्गलबार पत्रकार सम्मेलनमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्र कोरियामा आगामी चैत्र 28मा हुने 22औं नेसनल एसेम्ब्ली इलेक्सनको पर्यवेक्षणमा निर्वाचन आयोग नेपालका निर्वाचित आयुक्त सगुन शमशेर जबरालाई सहभागी हुन स्वीकृति दिएको पनि बताउनुभयो। उहाँले संयुक्त राष्ट्र सङ्घका मानवाधिकार परिषदको सन् 2027-2029 र सामाजिक तथा आर्थिक परिषदको सन् 2029-2031 अवधिको लागि सदस्य पदमा नेपालको उम्मेदवारी पेश गर्न परराष्ट्र मन्त्रालयले स्वीकृति दिएको पनि बताउनुभयो। मन्त्री शर्माले नेपाल सरकारको नाममा दर्ता रहेको हुम्ला जिल्लाको जग्गा नाम्खा गाउँपालिकाको 15 शैय्याको आधारभूत अस्पतालको भवन निर्माणको लागि र प्रशासकीय भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय भएको पनि जानकारी दिनुभयो। त्यस्तै अप्पर मादी जिरोखोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने निर्णय भएको पनि उहाँले उल्लेख गर्नुभयो।
सबभन्दा पहिले अर्थ मन्त्रालयको प्रस्तावमा 2081 वैशाख 20 देखि 23 सम्म जर्जियाको तिबिलिसीमा आयोजना हुने एसियाली विकास बैङ्कको 57औं वार्षिक बैठकमा सहभागी हुन माननीय अर्थमन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको नाममा दर्ता रहेको हुम्ला जिल्लाको जग्गा नाम्खा गाउँपालिकाको 15 शैय्याको आधारभूत अस्पतालको भवन निर्माणको लागि र प्रशासकीय भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन वातावरण मन्त्रालयको प्रस्तावमा अप्पर मादी जिरो खोला जलविद्युत आयोजना 43 मेगावाट निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको मादी गाउँपालिकामा रहेको राष्ट्रिय वनको कुल जम्मा 16.93 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ।
मन्त्री परिषदले खानीखोला 1 जलविद्युत आयोजनाले प्रयोग गरेको सरकारी वन क्षेत्र बराबरको निजी जग्गा गौरीशङ्कर संरक्षण क्षेत्रको आसपासमा खरिद गरी विभागको नाममा रजिस्ट्रेसन पास गर्ने प्रयोजनका लागि सट्टा भर्ना गर्ने समयावधि 6 महिना थप गर्न स्वीकृति पनि दिएको छ। त्यस्तै हवाई यातायात सेवा सञ्चालन संस्थाको दायित्व तथा बीमा व्यवस्था गर्ने विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ भने मन्त्री परिषदले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालयको सचिव पदमा र गृह मन्त्रालयको सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव पदमा सरुवा पनि गरेको छ। मन्त्री परिषद बैठकले मध्य प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी सो ठाउँमा नयाँ व्यक्तिहरूलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस समेत गरेको छ। बैठकले मध्य प्रदेशको प्रमुखमा सुमित्रा भण्डारी, गण्डकी प्रदेशको प्रमुखमा डिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशको प्रमुखमा नजिर मियालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदका विभिन्न समितिहरू समेत बनाइएको छ। संसदीय समितिले स्पन्ज आइरन र बिलेट्सको भन्सार महसुल एवं अन्तःशुल्कका विषयमा थप अध्ययन र उद्योगको अवलोकन गर्न उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको सदस्यहरूमा कृष्णकुमार श्रेष्ठ, गणेश पराजुली, गीता बस्नेत, दुर्लभ थापा, रेखा यादव, लक्ष्मीबहादुर कोइरी, सुरेमान तामाङ रहनुभएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले बताउनुभयो। संसदीय समितिको बैठकले नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन पनि दिएको छ। समितिका सभापति खानले नेपालमा सुर्ती, खैनी तथा गुटखा उत्पादकको अवस्था र वार्षिक रूपमा हुने आयातको विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिनुभयो।
आजको बैठकमा उद्योग सचिव तथा उद्योग विभागका महानिर्देशकज्यूको उपस्थितिमा सुर्ती, खैनी तथा गुटखा उद्योगको पुँजी तथा क्षमता वृद्धिको स्वीकृतिका सम्बन्धमा छलफल हुँदा देहाय बमोजिमको थप विवरण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विवरण विभागबाट लिनुपर्ने भएकोले गर्दा विभिन्न किसिमका नेपालमा सञ्चालित सुर्ती, खैनी तथा गुटखा उद्योगको विवरण लिने, सुर्ती, खैनी तथा गुटखा उत्पादनको अवस्था बारे विवरण उपलब्ध गराउने, वार्षिक रूपमा हुने आयातको विवरण समेत समितिलाई उपलब्ध गराउने भन्ने कुरा एउटा सानो चाहिँ हामीले यो निर्णय गरेर पठाउने।
यसअघि बैठकमा सांसदहरूले सुर्ती, खैनी तथा गुटखा उत्पादनमा प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। उनीहरूले सुर्तीजन्य उद्योगहरूको उत्पादनको लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने पञ्चायतकालमा सञ्चालन भएको जनकपुर चुरोट कारखाना सञ्चालन गर्नुपर्ने पनि बताएका छन्। साथै गुटखा उद्योगको पुँजी अभिवृद्धि तथा क्षमता अभिवृद्धि गर्ने अनुमति दिइसकेपछि समितिमा छलफल गर्नुको औचित्यमाथि प्रश्न उठेको पनि बताएका छन्। यस्तै स्वास्थ्यमा जनतालाई असर गर्ने कुरामा राजस्वका दृष्टिकोणले मात्रै हेर्न नहुने समेत सांसदहरूको भनाइ थियो।
यस्तै यो सुर्तीजन्य गुटखाहरूको उद्योग सञ्चालनको लागि मात्रै क्षमता अभिवृद्धि गर्ने हो भने त्यसो भने पञ्चायतकालमा सञ्चालन भएको जनकपुर चुरोट कारखाना सञ्चालन गरौँ न। अब जनकपुर चुरोट कारखाना हामीले त्यतिखेर बन्द गऱ्यौँ बोझो लगाइसकेपछि, त्यसो भने फेरि त्यही सञ्चालन गरिदिउँ न जनकपुर चुरोट कारखाना। अनि चार्टरका चार्टर चाहिँ चुरोटहरू ओसार पसार गर्छन् त्यहाँ त।
अनि राजस्व सङ्कलन नेपालमै उद्योग पनि स्थापना भयो, अनि त्यसैबाट चाहिँ केही नेपाल सरकारले पैसा पनि पाउने भयो भने यदि त्यसलाई नै बिउताउँ होइन भने यी सबै कुरालाई हामी क्षमता अभिवृद्धि गर्ने होइन, रोक्ने हो। अब प्रतिबन्ध लाउनुपर्छ। यो भएका निर्णयहरू पनि, हिजो भएका निर्णयहरू पनि बदर गर्नुपर्छ भन्ने मेरो एउटै शब्द हो।
यो पेपरमा भनिएको छ 80 साल पुस 24 गते गुट्खा तथा सुपारी उद्योगलाई थप विस्तार गरी ठूलो परिणाममा उत्पादन बढाउन पुँजी वृद्धि गर्न दिने निर्णय गरियो नै भनिएको छ। यो माथि त्यसको शीर्षकमा चाहिँ गुट्खा उद्योग पुँजी वृद्धि सम्बन्धमा भनिएको छ र त्यो एउटा पोइन्टसँग मेरो पनि अघि सावाजीले भन्नुभएको जस्तो मेरो पनि ध्यान आकर्षण भएको छ। र यदि दिइसकेको निर्णय भइसकेको हो भने हामी यहाँ किन छलफल गरिराख्यौँ, अब यो कार्यान्वयनमा पनि आइसकेको पनि होला भन्ने मलाई लाग्छ।
उद्योग धन्दाहरूलाई सञ्चालन गर्नको लागि सरकारले स्वीकृति दिइसकेपछि त्यसलाई त्यसको क्षमता वृद्धि गर्न, त्यसको पुँजी वृद्धि गर्न स्वीकृति दिने कि नदिने भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न उठ्न सक्छ। र यो पाटोबाट हामीले हेर्दै गर्दाखेरि निश्चय पनि त्यस्ता उद्योगहरू जसले नेपाल सरकारको नियम कानुन ऐन सबै कुरा मानेर, मापदण्ड मानेर स्थापना भएका सबै उद्योगहरूलाई उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि स्वीकृति दिनुपर्छ, पुँजी वृद्धि गरेर क्षमता अभिवृद्धि गर्नको लागि स्वीकृति दिनुपर्छ भन्ने यो सर्वमान्य सिद्धान्त हो। तर त्यस बाहेक पनि त्यस सँगसँगै रहेर विशेष गरी मानव स्वास्थ्यलाई गम्भीर असर पार्ने विषयवस्तुहरूमा, मानव स्वास्थ्यलाई गम्भीर असर पार्ने उद्योगहरूको विषयमा चाहिँ विभिन्न कानुनहरूले फरक फरक तरिकाले निर्णय गरिसकेको अवस्था हामीले भुल्नु हुँदैन।
बैठकमा सांसदहरूले चलिरहेका उद्योगहरूले अबबाट उत्पादन वृद्धि गर्न नदिने गरी सरकार अघि बढ्नुपर्ने सुझाव समेत दिएका छन्। निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेससँग गठबन्धन तोड्नुमा आफूलाई दोषारोपण गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग असन्तुष्टि जनाएका छन्। मङ्गलबार नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका डाक्टर महतले मङ्गलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबीको खण्डन गर्नुभएको हो। उहाँले आफूले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दा र अहिले आर्थिक सूचाङ्कको अवस्था के छ भन्ने तथ्याङ्क प्रस्तुत गर्दै आफूले शिथिल अर्थतन्त्रलाई लयमा फर्काएको दावी समेत गर्नुभयो। मुलुकको अर्थतन्त्रलाई अघि बढाउन आफूहरूले तयार पारेको मार्गचित्रले मुलुकलाई अर्थतन्त्रलाई झनै गति दिने खालको रहेको दावी गर्दै उहाँले आफ्नो पार्टीले अघि बढाएको मुलुकको अर्थतन्त्रको मार्गचित्र वर्तमान सरकारले छोडे मुलुकको अर्थतन्त्र फेरि अप्ठ्यारोमा पर्ने निश्चित रहेको जिकिर समेत गर्नुभयो। उहाँले हाल सरकारले जति पनि उपलब्धि हासिल गरेको छ त्यो कांग्रेसकै कारण सम्भव भएको दावी समेत गर्नुभएको छ।
हामीले जसरी यो अर्थतन्त्रलाई यो अगाडि बढाउन कोसिस गर्दैथ्यौँ, हाम्रो बजेटरी सिस्टममा अनुशासन कायम गर्दैथ्यौँ, प्राथमिकताको क्षेत्रमा खर्च गर्ने थोरै साधन स्रोतलाई हामी चाहिँ गैर प्राथमिकताका क्षेत्रमा खर्च गर्न सकिँदैन भन्ने मान्यताका साथ काम गर्दैथ्यौँ। त्यसलाई विश्वास गरेर उनीहरूले चाहिँ यहीँ यो सम्मेलन गर्ने, यति ठुलो सम्मेलन अहिलेसम्म नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थिएन, त्यो हामीले गराउँदै थियौँ। भनिसकेपछि कि अहिले आएर हामीले चाहिँ के छ भने नेपाली काङ्ग्रेसको कारणले औसतभन्दा ज्यादा चाहिँ उपलब्धि भएन भनेर दोषारोपण गर्नु योभन्दा गलत कुरा, झुटो कुरा, भ्रम छर्ने कुरा हुनै सक्दैन। म ठोकुवाका साथ भन्छु, हाम्रो उपस्थितिले अहिले यो परिस्थितिमा गुणात्मक अन्तर आएको र हामीले जुन एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने मार्गचित्र तयार गरेका छौँ र आउने बजेटमा त अझ यसलाई परिष्कृत बनाएर यो हाम्रो रिफर्म मेजर्स छ, सुधारको प्रयास छ, त्यसलाई अझ गति दिने हाम्रो चाहिँ कार्ययोजना थियो। यदि त्यो बाटो छोडेर फेरि यो गैर प्राथमिकताको क्षेत्रमा जथाभावी हाम्रो साधन र स्रोतलाई खर्च गर्ने हो भने फेरि हामी अप्ठ्यारोमा पर्ने निश्चित छ।
पूर्व अर्थमन्त्री डाक्टर महतले आर्थिक सुशासन र मितव्ययितालाई प्राथमिकतामा राखेर आफूले सजगताका साथ काम गरेको भन्दै आर्थिक सहायता जथाभावी नबाँड्न सुझाव पनि दिनुभयो। यस्तै उहाँले आफूले गर्नुपर्ने बाहेकका आर्थिक सहायता दिन हुँदैन भन्ने मान्यता राखेको पनि जिकिर गर्नुभयो।
यस्तै पूर्व अर्थमन्त्री डाक्टर महतले प्रधानमन्त्री दाहालले आफ्नो पार्टीसँगको गठबन्धन भत्काएर जनताले निर्वाचनमा दिएको आदेशलाई लत्याएको समेत आरोप लगाउनुभयो। प्रधानमन्त्री दाहालले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभारलाई पूरा गर्न अघिल्लो सरकारले गति लिन नसकेका कारण सरकार पुनःगठन गर्नु परेको बताउँदै आउनु भएको छ। राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाल निर्वाचित हुनु भएको छ। मङ्गलबार राष्ट्रिय सभामा भएको मतदानमा दाहालको पक्षमा 39 र विपक्षमा 17 मत परेको हो। मतदानमा 56 जना सांसद उपस्थित थिए। यो सङ्ख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सङ्ख्याको बहुमत रहेको उल्लेख गर्दै सभा अध्यक्ष उर्मिला अर्यालले दाहाललाई राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 56 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 39 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 17 मत परेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
दाहाल सत्तारूढ दलको तर्फबाट उम्मेद्वार थिए। उहाँलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समर्थन गरेका थिए। राष्ट्रिय सभा अध्यक्षमा निर्वाचित भएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले राष्ट्रिय सभाको अधिकार क्षेत्रभित्र पर्ने कानुन निर्माण लगायत हरेक कामलाई गम्भीरताका साथ लिएर अगाडि बढ्ने बताउनुभयो। उहाँले विभिन्न पार्टीसँग आबद्ध राष्ट्रिय सभा सदस्यहरूलाई एकताबद्ध बनाएर लैजाने कुरामा आफू प्रतिबद्ध रहेको भन्दै संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर सभाको गरिमा बढाउने गरी काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
भोलिका दिनमा चाहिँ म आफ्नो ठाउँबाट जे उद्देश्यका साथ, जे प्रतिबद्धताका साथ र जे चाहिँ भावना र चाहनाका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ, म त्यो काम पुरा गर्नको निम्ति तयार रहनेछु। पहिलो कुरा सफल हुन्छु भनेकै चुनौती छन्, त्यस कारण म सफल हुन्छु भने हो। चुनौती नभए ठाउँ सफलै हुँदैन, सफल भन्ने प्रश्नै आउँदैन। जहाँ धेरै चुनौती छ त्यहाँ धेरै सफल हुने हो, जहाँ अप्ठ्यारो छ त्यहाँबाट चाहिँ सिँढी चढ्ने हो, होइन? सहज ठाउँमा सहज ढङ्गले केही नै हुँदैन। त्यस कारण मेरो त्यही प्रतिबद्धता हो, त्यसैको निम्ति चाहिँ म लाग्छु। मैले मुख्य गरेर चाहिँ यो राष्ट्रिय सभाको गरिमालाई माथि उठाउने कुरा र राष्ट्रिय सभाले गर्नुपर्ने सबै दायित्व भूमिकाहरूलाई पुरा गराउनको निम्ति म सबै मान्य सदस्यहरूलाई, सबै दलसँग आबद्ध मान्य सदस्यहरूलाई एकताबद्ध गराएर लैजाने कुरामा म प्रतिबद्ध छु। म त्यसमा सफल हुन सक्छु भन्ने कुरा मलाई आत्मविश्वास पनि छ। म त्यही अनुसार अगाडि बढ्छु। विधान अथवा संविधानमा उल्लेख भए अनुसार राष्ट्रिय सभाले निर्वाह गर्नुपर्ने भूमिका देश र जनताको निम्ति अथवा यो चाहिँ खालको चाहिँ उसमा व्यवस्थापिका उसमा कार्यपालिकासँग जोडिएर गर्नुपर्ने काम भूमिकाहरूलाई चाहिँ मैले चाहिँ स्थापित गर्ने ढङ्गले, गरिमा बढाउने ढङ्गले मैले आफ्नो भूमिका पुरा गर्न कोसिस गर्छु।
त्यसअघि बैठकमा कांग्रेस र लोसपाका तर्फबाट उम्मेद्वार रहेका युवराज शर्मालाई राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। राष्ट्रिय सभाको अध्यक्षका लागि भएको मतदानमा राष्ट्रिय जनमोर्चाले मतदानमा भाग लिएन। राष्ट्रिय सभामा जनमोर्चाको एकजना सदस्य छन्। राष्ट्रपतिबाट मनोनित एकजनाको पद रिक्त छ। सभा अध्यक्षले मत बराबर भएको अवस्थामा मात्रै मतदान गर्ने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। मङ्गलबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकले सो निर्णय गरेको हो। बैठकमा समसामयिक राजनीतिक गतिविधिका बारेमा पनि छलफल भएको प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले संसदीय दलबाट सर्वसम्मतिले सत्ता साझेदारलाई अनुमोदन गर्ने निर्णय भएको जानकारी गराउँदै सरकारलाई सबै सांसदहरूले विश्वासको मत दिने र त्यसका लागि प्रमुख सचेतकले व्हिप जारी गर्नुभएको बताउनुभयो। उहाँले जिम्मेवारी बाँडफाँड, संवैधानिक आयोगका बारेमा प्रमुख सचेतक र सचेतकले बुझेर आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता साझेदारी भइरहँदा देश र जनताका हितमा खेल्ने भूमिकाका सन्दर्भमा अध्ययन गरेर अघि बढ्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
पछिल्लो सत्ता साझेदारी परिवर्तन भए पछाडिको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको पहिलो बैठक आज सकिएको छ। आजको बैठकमा हामीले मूलभूत रूपमा समसामयिक राजनीतिक गतिविधिका विषयमा पार्टी सभापतिले ब्रिफ गर्नुभयो र अहिलेको सत्ता साझेदारीमा हामीले खेलेको भूमिका र यसको यो परिस्थिति, यो सबै विषयमा छलफल भएपछि संसदीय दलबाट सर्वसम्मतिले हाम्रो सत्ता साझेदारीलाई अनुमोदन गरेको छ, एउटा निर्णय। अर्को कुरा, भोलि यहाँहरू सबैलाई विदितै छ, सरकारले विश्वासको मत लिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सत्ता साझेदारीको प्रमुख पार्टी भएका कारणले पनि हामी सबै सांसदहरूले सरकारलाई विश्वासको मत दिने र त्यसका लागि व्हिप जारी गर्ने निर्णय पनि गरेको छ र प्रमुख सचेतकबाट व्हिप जारी भएको छ। र त्यसै गरी सत्ता साझेदारी गरिरहँदाखेरि अन्य सवाल कुराहरू जस्तो अन्य सरकारसँग सम्बन्धित जिम्मेवारी बाँडफाँडका कुराहरू, संवैधानिक आयोगका कुराहरू, यी यावत कुराहरूलाई चाहिँ नि प्रमुख सचेतक र सचेतकले बुझेर आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता साझेदारी भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले देश र जनताका हितमा खेल्नुपर्ने भूमिकाको विषयमा प्रमुख सचेतक र सचेतकले अध्ययन गरेर अगाडि बढ्ने भन्ने यति तिनवटा निर्णय भएको छ।
प्रधानमन्त्री दाहालले भोलि बुधबार विश्वासको मत लिने कार्यक्रम तय भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्रीमा पुन आएसँगै सेयर बजारमा निरन्तर वृद्धि। आज 58.5 अङ्कमाथिले बढेसँगै परिसूचक 2100 अङ्कमाथि उक्लियो। कारोबार रकममा समेत बढोत्तरी। स्पन्ज आइरन र बिलेट्सको भन्सार महसुल एवं अन्तःशुल्कका विषयमा अध्ययन गर्न संसदीय समितिद्वारा उपसमिति गठन। सुर्तीजन्य पदार्थको उत्पादन प्रतिबन्ध लगाउन सांसदहरूको माग। र अघिल्लो सरकारले गति लिन नसकेका कारण सरकार पुनर्गठन गर्नु परेको भन्ने प्रधानमन्त्रीको भनाई कांग्रेसद्वारा खण्डन। कांग्रेसकै कारण शिथिल अर्थतन्त्र लयमा फर्किएको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।